आज म शङ्खको बारेमा दुई चार कुराहरू चाहिँ हजुरहरूलाई बताउँछु। दैनिक शङ्ख बजाउँदा स्वास्थ्यलाई के के फाइदा हुन्छ भनेर। शङ्खलाई हिन्दू धर्मसँग जोडिन्छ, तर यसको वैज्ञानिक महत्त्व पनि अति नै ठुलो छ। यसको प्रयोगले स्वास्थ्यलाई विभिन्न फाइदा समेत पुर्याउँछ। शङ्ख घरमा हुँदा नकारात्मक ऊर्जा र शक्तिलाई नष्ट गर्ने बताइन्छ। अनि शङ्ख घरमा हुँदा आयुर्वेदमा शङ्खलाई निकै लाभदायक मानिन्छ। शङ्ख बजाउँदा अनि पिसाबको थैली, पेटको तल्लो भाग आयुर्वेदमा शङ्खलाई निकै लाभदायक चाहिँ मानिएको छ। अनि छाती र गर्दनको मांसपेशीको स्वतः व्यायाम हुने गर्दछ। आउनुहोस्, शङ्ख फुक्दा स्वास्थ्यलाई पुग्ने फाइदाबारे जानकारी लियौँ। पहिलो जानकारी, पहिलो फाइदा त फोक्सोको लागि अति नै फाइदाजनक छ। शङ्ख बजाउँदा हाम्रो फोक्सोको राम्रो व्यायाम हुन्छ। यदि श्वास सम्बन्धी रोग छ भने नियमित रूपमा शङ्ख बजाउँदा यो रोगबाट मुक्त हुने पुराणमा उल्लेख गरिएको छ। प्रत्येक दिन शङ्ख फुक्दा घाँटी र फोक्सोको रोग लाग्न दिँदैन। शङ्खले मुखको सबै रोग नष्ट गरिदिन्छ। शङ्ख बजाउँदा अनुहार, श्वास प्रणाली, फोक्सोको व्यायाम हुन्छ। शङ्ख बजाउँदा स्मरण शक्ति पनि दैनिक चाहिँ बढ्दै जान्छ। दोस्रो फाइदा छाला र हड्डीको हेरचाह हुन्छ। शङ्ख छाला रोगीहरूको लागि पनि निकै फाइदाजनक रहेको छ। यो कुरा सुनेर सायद तपाईलाई अचम्म लाग्यो होला, तर यो वास्तविक हो। यसका लागि राति शङ्खमा पानी भरेर राख्नुहोस् र बिहान उठेर यसको पानीले आफ्नो छालाको मसाज गर्नुहोस्, भनेको छालालाई धुनुहोस्। यो पानीले मसाज गर्दा छाला रोग जस्तै एलर्जी, घमौरा, सेतो दाग लगायतका सबै रोगहरू निको हुन्छन्। शङ्खमा प्राकृतिक क्याल्सियम र सल्फर अनि फस्फोरसको भरपूर्ण मात्रामा पाइन्छ। त्यसकारण शङ्खमा राखिएको पानीको सेवन गर्दा हड्डी अति नै बलियो हुन्छ र यो दाँतका लागि पनि फाइदाजनक हुन्छ। अनि तेस्रो फाइदा आँखाका लागि अति नै गुणकारी भनेको लाभदायक हुन्छ। आँखाको समस्या जस्तै सुक्खा आँखा अनि आँखा सुनिने, आँखाको सङ्क्रमण आदि विभिन्न प्रकारको समस्याहरू शङ्ख मार्फत उपचार गर्दा ठिक हुन्छ। यस्तो समस्या देखिए शङ्खमा राखिएको पानी हातमा लिनुहोस्, त्यसमा आफ्नो आँखा डुबाउनुहोस् र आँखाको नानीलाई केही सेकेन्डसम्म दायाँ बायाँ घुमाउनुहोस्। साथै आँखाको ज्योति बढाउनको लागि रातभरि शङ्खमा राखिएको पानी र साधारण पानी बराबर मात्रामा मिसाउनुहोस्। यसले आँखा धुनुहोस्। यसो गर्दा तपाईँको आँखाको ज्योति दिन प्रतिदिन बढ्दै जान्छ। चौथो फाइदा छ हृदयघातको सम्भावना कम हुन्छ। रातभरि शङ्खमा राखिएको पानीमा गुलाब जल मिसाउनुहोस्। यसले कपाल धुनुहोस्। यसो गर्दा केही दिनमा कपालको रङ कालो हुन्छ। यसै पानीले आँखी भौमा, जुगामा, दारीमा पनि धुनुहोस्। यसले कपाललाई मुलायम बनाउँछ र कपाल कालो पनि बनाउँछ। शङ्ख बजाउँदा फोक्साको दूषित हावा बाहिर निस्कने गर्दछ, जसका कारण शरीरले ऊर्जा पाउँछ। प्रतिदिन यस्तो गर्दा शरीर अनि शक्तिशाली बन्छ। तपाईँको काम गर्ने क्षमतामा पनि वृद्धि हुन्छ। यसका साथै शङ्खको ध्वनि लगाएर सुन्नुहोस्, हृदय रोगीका लागि फाइदाजनक हुन्छ। यसको प्रभावले हृदयघातको सम्भावना पनि निकै कम हुन्छ। अनि पाँचौँमा चाहिँ फाइदा छ गुदा र प्रोस्टेटका लागि फाइदाजनक। जब तपाईँ शङ्ख बजाउनुहुन्छ तब यसको सिधा असर तपाईँको गुदा र प्रोस्टेटमा पर्छ। शङ्ख बजाउँदा गुदाको मांसपेशी पनि बलियो बन्न जान्छ। पाइल्स र अन्य ससाना रोगहरू टाढा नै राख्छ यसले। यसको असर पुरुषको प्रोस्टेट एरियामा पनि हुन्छ। नियमित शङ्ख बजाउनेलाई प्रोस्टेट सम्बन्धी रोग लाग्दैन।
शङ्खका फाइदाहरू यिनै हुन्। हस्त नमस्कार,